श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 23औं प्रकरण। परमधाममा रत्नहरूका नहरबाट अपार आनन्द प्राप्त हुन्छ। सबै नहरका माथि महल छन्। कतिपय नहर साथ साथ मिलेर बग्दछन् भने कतिपय अलग अलग भएर चारै दिशामा बग्दछन्। चारै दिशामा चार चार नहरमाथि ढाकिएर प्रवाहित हुन्छन्। यहाँ कतै 4, कतै 8 र कतै 16 नहर एकैसाथ मिलेर बग्दछन्। यहाँका महलमा अनेक प्रकारका क्रीडाहरू हुन्छन्। यहाँ चारैतिर महल ढाकिएका छन्। यस्तो लाग्दछ मानव कुनै नगर बसेको छ। नहरका बीचमा गलीहरू कतै समान रूपले छन् भने कतै तेर्सा, टेढा र अग्ला छन्। यहाँ करोडौं पदमौं त के पशुपक्षीका यस्ता अनन्त नगर बसेका छन्। यी सबै पशुपक्षी परमात्माबाट प्राप्त चेतना, प्रेम र बुद्धिले परिपूर्ण छन्। यस नगरका मध्येमा अनेक नहर बग्दछन्। यस नगरमा अनेक महल छन्। प्रत्येक महलमा बस्नका लागि अनेक सुन्दर स्थान छन्। तिनको शोभा व्यक्त गर्न सकिँदैन। यी नहरको वर्णन तब हुन सक्दछ जब यिनको गणना हुन सक्दछ। यहाँ प्रत्येक महलका बीचमा अनेक कुण्ड शोभायमान छन्। तिनबाट अग्ला अग्ला फोहरा निस्कन्छन्। अनेक स्थानमा यी नहरको पानी महलका माथि चढेर माथि पुग्दछ। यहाँ बस्नका लागि हजारौं लाखौं स्थान छन्। यहाँ प्राप्त हुने आनन्दको वर्णन कसरी गर्ने हो? यहाँका अनेक महल अति अग्ला तथा विशाल छन्। यी सबै परमात्माको इच्छा अनुसार सुशोभित छन्। प्रत्येक महलका बीचमा नहर बग्दछन्। यहाँका बैठकको शोभाको वर्णन हुन सक्दैन। यहाँ विभिन्न स्थानमा अलग अलग ढङ्गका महल शोभायमान छन्। ती भित्रका नहरमा विभिन्न ढङ्ग। श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 24औं प्रकरण। मानिक पहाडको हिँडोला। माणिक्य पर्वतमा अनेक महल शोभायमान छ। यी महल पनि एकै पर्वतका रूपमा छन्। यस दिव्य भूमिमा यी असंख्य महलहरूको अपार शोभाको वर्णन कहाँसम्म गरौँ? यस विशाल पर्वतमा लागेको झुलामा एक एकमा 12,000 ब्रह्मात्माहरू बस्दछन्। यहाँ बसेर श्री राजश्यामाजी सखीहरूका साथ एकै झुलामा बसेर झुल्दछन्। यहाँ पर्वत समान अनेक महल छन्। तिनमा अलग अलग प्रकारका झुला छन्। यी महलमा लागेका झुलाबाट आउने आनन्दको वर्णन यस जिब्रोद्वारा हुन सक्दैन। पर्वत समान यी महलमा लागेका अनेक झुला माथिबाट ढाकिएका छन्। यहाँ विभिन्न प्रकारका खेल गर्दै आत्माहरू अनेक प्रकारका आनन्द प्राप्त गर्दछन्। यस पर्वतमा लागेका झुलामा झुल्दै आत्माहरू विभिन्न प्रकारका मधुर आनन्द प्राप्त गर्दछन्। यी झुला कतिपय पर्वत बाहिर देखिन्छन् भने कतिपय पर्वतभित्र देखिन्छन्। यहाँको भूमिको एक एक कणको ज्योति पनि आकाशमा असीमित हुन्छ। यी रत्नमय पर्वतको ज्योतिको विषयमा यो जिब्रो के भन्न सक्दछ? यहाँका पर्वत समान महलमा कुनै गोलाकार छन् भने कुनै वर्गाकार छन्। यी महलको शोभाको कुनै सीमा छैन। यो पर्वत श्रृङ्खलाका चारैतिरको भूमि एक समान समतल देखिन्छ। यो पर्वत पनि सबैतिरबाट सिधा देखिन्छ, मानव परमात्माले यसलाई बनाएको हो। यहाँ अनेक महल पर्वतभित्र छन् भने अनेक महल पर्वतका माथि छन्। यहाँका पर्वत, भूमि र वनको शोभाको वर्णन जिब्रोद्वारा कसरी गर्ने हो? न यहाँको भूमिको आनन्दको वर्णन हुन सक्दछ र न यहाँका वन प्रदेश, महल तथा पर्वतको आनन्दको वर्णन गर्न सकिन्छ। यहाँका अनेक पर्वतमा जल प्रपात अथवा झरना खस्दछन् भने अनेक पर्वतका माथि चाँदनीमा नहर बग्दछन्। अनेक स्थानमा नहर माथिबाट पानीका धारा तल झरेर तालमा गएर मिल्दछन्। यहाँ अनेक नहर वनबाट अलग अलग रूपमा आएर एकैसाथ महानदीमा मिल्दछन्। यहाँका अगाडि वनको महल छ। यहाँको शोभा विभिन्न प्रकारको छ।
यस दिव्य प्रदेशमा दिन रात हुने खेलबाट आउने हाम्रो आनन्द अब कहाँ गयो? हामी सबै ब्रह्म आत्माहरू यहाँ हाँसी हाँसी कन परमात्मासँग कुरा गर्दथ्यौं। यस दिव्य प्रदेशमा दिन रात हुने खेलबाट आउने हाम्रो आनन्द अब कहाँ गयो? हामी सबै ब्रह्मात्माहरू यहाँ हाँसी हाँसीकन परमात्मासँग कुरा गर्दथ्यौं, परमात्मासँग कुरा गर्दथ्यौं। चौपाई 13, प्रकरण 24, चौपाई 1000।
जो आओ सो आइयो, पीछे रहे ना एक खिन। जो आओ सो आइयो, पीछे रहे ना एक खिन। हम पीठ दई संसार को, जय सुरत लगी वतन। कोई दिन राह देखी साथ की, पीछे नजर फिराए। पहुँचे दिन आए आखिर, अब हम रहे ना जाए। हम संग चलो सो ढील जिन करो, छोड़ो आस आकार। सुरत हमारी कछु ना रही, हम छोड़िए आस आकार। हम छोड़े सुख सुपन के, आए नजरों सुख अखंड। बिरहा उपजा धाम का पीछे, हो गई आग ब्रह्मांड। कई किताबें करी साथ कारने, सो भी गाई जगावन। ए सुन के जो ना दौड़िया, जिमि तौबा हो सीती। कई लोभे लिए लज्जा लिए, कई लिए अहंकार। यूं चले पीछे कई पटके, जो कहते हम सिरदार। गुण अवगुण सबके माफ किए, जो रहो या चलो हम संग। हम पीछे फिर ना देखही, प्यूसो करे रस रंग। साथ होवे जो धाम को, सो भूले नहीं अवसर। सनमंदी जब उठ चले तब, पीछे रहे क्यों कर। महमत कहे महबूब का, साचा स्वाद आया जिन। परीक्षा तिनकी प्रगट छेद, निकसे बान बचन। जो आओ सो आइयो, पीछे रहे ना एक खिन। हम पीठ दई संसार को, जाए सूरत लगी वतन, जाए सूरत लगी वतन, जाए सूरत लगी वतन।
पिछला बाकी दिन रयो घड़ी चार। धाम वतन चलन की मोमिन करे विचार। अरश की निमाज का आए पहुँचा वक़्त, मोमिन अर्ज़ करत है सामे आए तखत। हमको इस खेल से सिताब काढ़ो श्री राज। भाई मनोरथ पूरन रयो न कोई काज। श्री धाम धनी सुनात है ए वाणी जो मकबूल। दुआएं जो मोमिनों की होत है कबूल। अर्जी सुंदर साथ करे चरणों में होके खड़े। अर्जी सुंदर साथ करे चरणों में होके खड़े। पिया जी धनी जी खेल को बस करो,